सुरु गरौँ। सुरु गर्ने हजुरहरूले भन्नुहोस्, सुरु गर्ने हजुरले भन्नुहोस् त। ल सबैजनाले क्वेसन पढ्नुहोस्। सेम हामी के गर्छौँ, पर्सेन्टेजको कन्सेप्टबाट प्रोफिट लसको क्वेसन पनि हामी के गर्छौँ, पर्सेन्टेजको कन्सेप्टबाट नै गर्छौँ। हजुरहरूले ध्यान दिनुहोला, सेम कन्सेप्ट हो। प्रोफिट लस र पर्सेन्टेजको कन्सेप्ट जुन छन् एकदमै ख्याल गर्नुहोला, सेम हो। हजुरहरूले ध्यान दिनुहोला, सेम हो। क्वेसन पढेर हजुरहरूले मलाई भन्नुहोस् सिपी बराबर कति। क्वेसन पढेर हजुरहरूले मलाई भन्नुहोस् त सिपी बराबर कति। क्वेसन पढेर हजुरहरूले मलाई भन्नुहोस् त सिपी बराबर कति हो। हजुरहरूले क्वेसन पढेर मलाई भन्नुहोस् त। याद गर्नुहोस्, घरबाट प्याकेटबाट जति रुपियाँ जान्छ, प्याकेटबाट जति रुपियाँ जान्छन् मतलब जुन खर्च हुन्छन्, यसैलाई हामी भन्छौँ सिपी। घरबाट 25 रुपियाँ गयो, यसैलाई हामी सिपी भन्छौँ। सिपी। अब कतिमा बेचियो, एसपी बराबर कुन, हेर्नुहोस् त तपाईँको घरमा प्याकेटमा कति रुपियाँ आयो, यसलाई हामी एसपी भन्छौँ। इन्कम भनेको एसपी हो। ल ओके, हजुरले भन्नुहोस् त घरमा कति रुपियाँ आयो, यसलाई हामी एसपी भन्छौँ। 30मा बेचेको हो, एसपी बराबर 30 हो। ल भन्नुहोस् त बढीमा बेचेको हो कि घटीमा बेचेको हो? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, बढीमा बेचेको हो कि घटीमा बेचेको हो? कमेन्ट्स गर्नुहोस् त। बढीमा बेचेको हो। हेर्नुहोस् न, यो बढी छ, बढीमा बेचेको छ भन्ने बुझ्नुहोस्, नाफा हुन्छ। कति बढीमा बेचेको हो? 5 बढीमा बेचेको हो। यसैलाई हामी नाफा भन्छौँ, यसलाई नाफा भन्छौँ। कति रुपियाँ नाफा त आन्सर हुन्छन् 5 रुपियाँ। तपाईँलाई कति रुपियाँ सोधेको छैन, तपाईँलाई सोधेको छ प्रतिशत नाफा, तपाईँलाई सोधेको छ। प्रतिशत नाफाको अर्थ हुन्छ, ध्यान दिनुहोला, 100 सिपीमा कति नाफा, यसैलाई हामी प्रतिशत नाफा भन्छौँ। 100मा कति नाफा, 100 सिपीमा कति नाफा, यसैलाई हामी प्रतिशत नाफा भन्छौँ। हेर्नुहोस् त, 25मा 5 नाफा, मलाई चाहियो 100मा कति नाफा। 100 बनाइदिनुहोस् त, इन्टु 4 गर्दा 100 बनेन, यता पनि इन्टु 4 गरिदिनुहोस्, 100मा 20 नाफा, यसैलाई हामी भन्छौँ 20% नाफा। 20% नाफा। यही कहानी हो, अरू केही पनि छैन। ल क्वेसन हेर्नुहोस् त, मैले तपाईँलाई के भन्दैछु, घरबाट जति रुपियाँ खर्च हुन्छ, घरबाट जति रुपियाँ खर्च हुन्छन् यसलाई हामी सिपी भन्छौँ। घरबाट जति रुपियाँ खर्च हुन्छन् यसलाई हामी सिपी भन्छौँ। भन्नुहोस् त सिपी बराबर कति? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। हेर्नुहोस्, 2320मा किन्छ र मर्मत चाहिँ 180। ध्यान दिनुहोला, सिपी बराबर हुन्छन् यो 2320 र यो 180, 2300, 100, 2400 र 100, सिपी बराबर 2500 हुन्छ। सिपी बराबर 2500। अब कतिमा बेचियो? एसपी बराबर कति हो? 2400। एसपी बराबर हो 2400। ल अब मलाई भन्नुहोस्, बढीमा बेचेको हो कि घटीमा? घटीमा बेचेको हो। हेर्नुहोस्, यो घटीमा बेचेको छ। यदि बेचेको मूल्य कम छ, मतलब घटीमा बेचेको छ भन्ने घाटा। कति घटीमा बेचेको हो? 100 घटीमा। यसैलाई हामी भन्छौँ 100 नोक्सान। यसैलाई हामी नोक्सान भन्छौँ। नोक्सान भनेको 100 रुपियाँ नोक्सान हो।
तपाईलाई रुपैयाँमा सोधेको होइन, तपाईलाई प्रतिशतमा सोधेको हो। कति प्रतिशत नोक्सान, ध्यान दिनुहोला। प्रतिशत नोक्सान भनेको 100 सिपीमा 100मा कति नोक्सान, 100 सिपीमा कति नोक्सान, यसैलाई हामी भन्छौँ प्रतिशत नोक्सान। 100मा कति त हेर्नुहोस् त, 25 सयमा यो 100 नोक्सान हो, 100मा कति, 100 बनाइदिनुहोस् त। बाई 25 गर्दा यो 100 बनेन, यता पनि बाई 25 गरिदिनुहोस्, 25 गर्दा यो 4 नोक्सान हुन्छ। यही हो 4% नोक्सान। यही कहानी हो। एउटै कुरा ध्यान दिनुहोला, प्रतिशत नोक्सान भनेको 100 सिपीमा कति नोक्सान, यसैलाई हामी प्रतिशत नोक्सान भन्छौँ। प्रतिशत नाफा भनेको 100 सिपीमा कति नाफा, यसैलाई हामी प्रतिशत नाफा भन्छौँ। यही कहानी हो, अरू केही पनि होइन। ल भन्नुहोस्, सिपी बराबर कति? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, कन्सेप्ट हजुरले बुझ्ने प्रयास गर्नुहोस् त। सिपी बराबर कति हजुरहरूले मलाई भन्नुहोस् त। सिपी बराबर कति? 5मा किनियो। एसपी बराबर कति? ध्यान दिनुहोस् त, एसपी बराबर यो 4.5मा बेचियो, 4.5मा। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, 4.5लाई हामी यसरी पनि लेख्न सक्छौँ भिनमा, 4.5लाई हामी यसरी पनि लेख्न सक्छौँ, अथवा 4.5 लेख्नुहोस् अथवा 4.1/2 लेख्नुहोस्, एउटै कुरा हो। घटीमा बेचेको हो, यो घटी छ, ध्यान दिनुहोला, घटीमा बेच्दा नोक्सान हुन्छ। हजुरले भन्नुहोस् त, कति घटीमा बेचेको हो? आधी रुपियाँ घटीमा बेचेको हो, आधी घटीमा बेचेको हो। यसै कारण आधी रुपियाँ नोक्सान। तपाईलाई सोधेको छ प्रतिशत नोक्सान, एकदमै ध्यान दिनुहोला। प्रतिशत नोक्सान भनेको 100मा कति नोक्सान, 100मा कति नोक्सान, यसैलाई हामी भन्छौँ प्रतिशत नोक्सान। 100मा भनेको 100 सिपीमा, 100मा भनेको 100 सिपीमा, सिपीलाई 100 बनाइदिनुहोस् त। यता इन्टु 20 गर्दा 100, यता पनि इन्टु 20 गर्नुहोस् त, 10 नोक्सान भएन। यही हो 10% नोक्सान, यही हो 10% नोक्सान। जयप्रकाशजी यसरी गरिदिने, यसरी गरिदिने। ल हजुरहरूले मलाई भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त, सिपी बराबर हजुरहरूले भन्नुहोस् त, सिपी बराबर कति? हजुरहरूले मलाई भन्नुहोस्, सिपी बराबर कति? हजुरहरूले मलाई भन्नुहोस् त, सिपी बराबर कति हो? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। हेर्नुहोस्, 100वटा रु 10का दरले, 100वटा रु 10का दरले किनियो, 100वटा रु 10का दरले किनियो त जम्मा कति रुपियाँ खर्च भयो प्याकेटबाट गयो? 1000। यही हो सिपी बराबर हो 1000। एसपी बराबर, एसपी बराबर ध्यान दिनुहोस् त, भन्नुहोस् त, एसपी बराबर कति? हजुरहरूले मलाई भन्नुहोस्, एसपी बराबर कति? हेर्नुहोस्, 10वटा बाटोमा नै फुट्यो, 100वटा मध्ये 10वटा बाटोमा नै फुट्यो, 10वटा बाटोमा नै फुट्यो। अब हजुरहरूले भन्नुहोस् त, 10वटा बाटोमा नै फुट्यो, उसले 90वटा मात्रै बेच्छ, ध्यान दिनुहोला, 90वटा बेचियो, कुन दरले? 11को दरले। त इन्टु 11 गर्दा कति रुपियाँको सामान बेचियो? टोटल कति रुपियाँको सामान बेचियो? 990, 990। अब मैले हिजो पनि भनेको थिएँ, फेरि म भन्छु। मैले के भनेको थिएँ हिजो? प्रतिशत चाहिँ रेसियोमा निकाल्नुहोस् कि रियलमा निकाल्नुहोस्, फरक पर्दैन।
फेरि म आज भन्छु, प्रतिशत नाफा अथवा प्रतिशत नोक्सान तपाईँ रियलमा निकाल्नुहोस् कि रेसियोमा निकाल्नुहोस्, समान हुन्छ। रियल वा रेसियो, रियलमा पनि निकाल्नुहोस् अथवा रेसियोमा निकाल्नुहोस्, समान हुन्छन्, केही पनि फरक पर्दैनन्, बराबर के हुन्छन्? सेम हुन्छ, केही पनि फरक पर्दैन। यसै कारण हेर्नुहोस् त, म रेसियो निकालिदिन्छु। हेर्नुहोस् त, रेसियो निकाल्नुहोस् त। रेसियो निकाल्दा यो एक जिरोले एक जिरो कट, 100मा किनियो, 99मा बेचियो। कति घटीमा बेचेको हो? घटीमा बेचेको हो, एक घटीमा बेचेको हो। एक घटी भनेको मलाई भन्नुहोस् त, 100मा एक घटी, यही हो 1% नोक्सान, यही हो 1% नोक्सान भनेको, यही हो 1% नोक्सान, यही हो 1% नोक्सान। यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छ। यसरी हजुरहरूले गर्नुहोला। क्वेसनमा हेर्नुहोस् त, क्रय मूल्य र विक्रय मूल्यको रेसियो दिएको छ। क्रय मूल्य र विक्रय मूल्यको रेसियो दिएको छ। सिपी र यो एसपी को रेसियो दिएको छ। मैले भनेको थिएँ रेसियोमा निकाल्नुहोस् अथवा रियलमा निकाल्नुहोस्, केही पनि फरक पर्दैन। 20 र यो 21 हो, 20मा किनियो, 21मा बेचियो। 1 रुपियाँ हो नाफा, यो नाफा हो, बढीमा बेचेको छ। 20मा एक नाफा, प्रतिशत नाफा भनेको 100मा कति नाफा, यसलाई हामी प्रतिशत नाफा भन्छौँ। 100मा कति नाफा, यसैले हामी प्रतिशत नाफा भन्छौँ। 100मा कति नाफा, यसलाई 100 बनाउन यता इन्टु 5, यता पनि इन्टु 5 गर्नु त, 1 गुणे 5 भनेको 5, यही हो 5% नाफा। भएन? हजुरहरूले मलाई भन्नुहोस् त, भयो कि भएन? हजुरहरूले मलाई भन्नुहोस्। क्वेसन हेर्नुहोस् त, क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, क्वेसनमा के भनेको छ? 44वटा जारको क्रय मूल्य, यो 44वटा जारको सिपी बराबर 24वटा जारको एसपी, यो 24वटा जारको एसपी। याद आयो? यसलाई पनि हामी रेसियोमा लेख्न सक्छौँ। पहिला कट गरिदिनुहोस् त, 4ले 11, 4ले 6 चौको 24। ल अब यसलाई रेसियोमा लेख्नुहोस् त, रेसियोमा लेख्नुहोस् त। मैले रेसियो प्रोपोर्सनमा भनेको थिएँ, रेसियोमा लेख्नुहोस् त। सिपी बराबर कति, बराबर हेर्नुहोस्, बराबर हेर्नुहोस् त, बराबरको लेफ्ट साइडमा सिपी हो, बराबरको राइट साइडमा 6 हो। यही हो सिपी बराबर 6। एसपी बराबर हेर्नु त, दायाँ साइडमा एसपी, बायाँ साइडमा हो 11, यही हो एसपी बराबर 11। 6मा किनियो, 11मा बेचेको हो, नाफा भएको हो। हजुरले ध्यान दिनुहोला, बढीमा बेचेको हो, नाफा हो। ध्यान दिनुहोस् त, यो नाफा हो। नाफा कति नाफा भएको हो? 6मा यो 5 नाफा, 5 नाफा भएको हो। एउटा उपाय के गर्ने? 6मा 5 नाफा छ त 100मा कति? यसलाई 100 बनाइदिनुहोस्, एउटा उपाय। अर्को उपाय म भन्दैछु, हेर्नुहोस्, यो 6मा 5 नाफा, 5/6 नाफा, 5/6 भनेको कति प्रतिशत? यही मलाई चाहियो। 5/6 भनेको कति प्रतिशत, यही मलाई चाहियो। 5/6 भनेको कति प्रतिशत, यही मलाई चाहियो। भन्नुहोस् त, 5/6 भनेको कति प्रतिशत? कसैलाई याद छ? मैले हिजो भनेको थिएँ। 1/6 भनेको कति प्रतिशत? कसैले मलाई भन्नुहोस् त, 1/6 भनेको 16.66%। याद आयो? 16.66% मैले भनेको थिएँ। 1/6 बराबर 5/6 चाहियो त इन्टु 5 गर्दा हेर्नुहोस् त, यो 5/6 भएन, यता इन्टु 5 गरिदिनुहोस् त, यता इन्टु 16 पञ्चे 80, हेर्नुहोस् यो 6 पञ्चे 30, 16 पञ्चे 80 र 80 र 3 83, 83% हुन्छ। 83% हुँदैन? हेर्नुहोस् त, 83.3 भएन? हजुरले हेर्नुहोस् त, यसरी नगर्ने भन्नुहोस् त। प्रतिशत पनि पढ्ने र एक्जाममा गएर प्रतिशतमा के प्रतिशत निकाल्न पनि समय लगाउने। 5/6 भनेको यसरी हजुरहरूलाई ध्यान दिनुपर्छ। यति प्रतिशत यो होइन कि निकाल्न थाल्ने मान्छे यता गएर फेरि सुरुबाट निकाल्न थाल्छन्, फेरि सुरुबाट निकाल्न थाल्छ। भन्नुहोस्, क्वेसन हेर्नुहोस् त, हजुरहरूले विचार गर्नुहोस् त, क्वेसन हजुरहरूले ध्यान दिनुहोला। यसमा पनि रेसियो दिएको हो, क्रय मूल्य र विक्रय मूल्यको रेसियो दिएको हो। रेसियो प्रतिशतमा पनि दिन्छन्, हजुरहरूले ध्यान दिनुहोला। सिपी र एसपी हेर्नुहोस् त, रेसियो हेर्नुहोस् त, क्वेसनमा हेर्नुहोस्। विक्रय मूल्यको, विक्रय मूल्य मैले 100 मानिदिएँ, विक्रय मूल्य मैले 100 मानिदिएँ, विक्रय मूल्यको 80% हो क्रय मूल्य, त यसको 80% भनेको 80 हो क्रय मूल्य। अब यसको रेसियो निकाल्नुहोस् त, यो एक जिरोले एक जिरो, यता 4 यता 5, यो रेसियो दिएको हो। रेसियो दिने यो स्टाइल हो, अरू केही होइन। रेसियो दिएको छन्, क्रय मूल्य र विक्रय मूल्यको रेसियो प्रतिशतमा पनि दिन्छन्। हेर्नुहोस्, रेसियो के केमा दिन्छन् हजुरले मलाई भन्नुहोस् त, रेसियो के केमा दिन्छ? रेसियो भिनमा पनि दिन्छन्, फ्र्याक्सन भिनमा पनि रेसियो दिन्छ। त्यस पछाडि रेसियो चाहिँ डेसिमलमा पनि दिन्छ, डेसिमलमा पनि दिन्छ। रेसियो चाहिँ प्रतिशतमा पनि दिन्छन्, रेसियो प्रतिशतमा पनि दिन्छन्। रेसियोलाई हामी भिनमा पनि लेख्न सक्छौँ, दशमलवमा पनि लेख्न सक्छौँ र प्रतिशतमा पनि लेख्न सक्छौँ। यो चाहिँ रेसियोलाई प्रतिशतमा लेखेको छ, प्रतिशतमा लेखेको छ। 4मा किन्यो, 5मा बेचियो, एक नाफा। यो 4मा हो एक नाफा, 4मा एक नाफा 1/4, 1/4 भनेको 25%, 1/4 भनेको 25% हो। यसरी हजुरहरूले विचार गर्नुहोला। ल अब क्वेसन हेर्नुहोस्, क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, क्वेसन हेर्नुहोस् त। क्वेसन हेर्नुहोस्, क्वेसनमा गजब तरिकाले क्वेसन सोधेको छ, यसमा रेसियो दिएको छ। विक्रय मूल्यमा 32% नाफा कमाउँछ, 32% नाफा हो। हेर्नुहोस् यो एसपी बराबर मैले 100, सबैजनाले विचार गर्नुहोस् 100, विक्रय मूल्यमा 32%, नाफा बराबर 32, नाफा बराबर 32। यदि नाफा भएको छ यसको अर्थ विक्रय मूल्य बढी हुनुपर्छ, विक्रय मूल्य बढी हुनुपर्छ, विक्रय मूल्य बढी हुनुपर्छ। कति बढी हुनुपर्छ? 32 बढी हुनुपर्छ विक्रय मूल्य, ऐन नाफा हुन्छ। त भन्नुहोस् सिपी बराबर कति? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, सिपी बराबर कति? ध्यान दिनुहोस्, 32 बढीमा बेच्दा 100मा बेचेको हो, 100मा बेचेको हो, 32 बढीमा बेच्दा 100मा बेचेको हो। त भन्नुहोस् कतिमा किनेको होला? हजुरले भन्नुहोस् त। 30 घटाउँदा 70, 2 घटाइदिनुहोस् त 68, 68, ध्यान दिनुहोस् त, 68मा किनेको हो। हेर्नुहोस् यो 68मा यो हो 32 नाफा। तपाईँलाई सोधेको छ क्रय मूल्यमा कति प्रतिशत नाफा। क्रय मूल्यमा भनेको यो 68मा कति नाफा। त अब मलाई भन्नुहोस् त, हजुरले मलाई भन्नुहोस् त, यो 68को 50% बराबर कति? 68को 50% बराबर कति हुन्छन्? कमेन्ट्स गर्नुहोस् त। 68को 50% बराबर कति हो? हजुरले मलाई भन्नुहोस् त। 34। 68को 50% हुन्छ 34। 34 भन्दा यो कम हो। यसको अर्थ 50% भन्दा यो कम छन्। 50% भन्दा कम यो धेरै दिएको छ। हेर्नुहोस् न कति नजिकको दिएको छन्। 50% भन्दा कम एउटा यदि मात्रै अप्सन छ भने म त टिक हानिदिन्थेँ। यदि एउटा मात्रै अप्सन छ भने म त टिक हानिदिन्थेँ, तर समस्या भयो विकासजी, समस्या भएन। 50% बराबर 34 आयो, मलाई त 32 चाहियो। 32 कति प्रतिशत हुन्छन् त्यो चाहियो। त अब यसबाट कति कम गर्नुपर्छ? 2 कम गर्नुपर्छ। 2 कम गर्दा 32 हुन्छ। 2 कम गर्दा 32 हुन्छ। 2 कम भनेको यता कति प्रतिशत कम गर्नुपर्छ यो सोच्नुपर्छ। 2 कम गर्दा 32 हुन्छन्, यता कति प्रतिशत, 50%बाट कति प्रतिशत कम गर्नुपर्छ यही तपाईँले सोच्नुपर्छ। कसरी सोच्ने त हेर्नुहोस् त, यता हेर्नुहोस् त, 68को 1% बराबर कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। 68को 1% भनेको 100ले भाग गर्ने। 100ले भाग गर्दा कति हुन्छन्? 0.68, 0.68 हुन्छन्। 1% बराबर 0.68। अब मलाई भन्नुहोस् त, यदि म यता इन्टु 3 गर्छु भने, यता इन्टु 3 गर्छु भने एकछिनको लागि मैले यता 68लाई मैले 70 लेखिदिएँ, एकछिनको लागि मैले गरिदिएँ, यता गरिदिएँ। हजुरले हेर्नुहोस् त, मैले यो 68लाई लगभग म निकाल्दैछु, मैले 70 लेखिदिएँ। यता इन्टु 3 गर्दा कति हुन्छन्? 7 तिया 21, 2.1। यता इन्टु 3 गर्दा 3%। विचार गर्नुभयो, 3% बराबर 2 भएन, 3% बराबर 2 भयो, 3% बराबर 2। यसको अर्थ यता 2 घटाउन, यो यता 2 घटाउँदा 32 हुन्छ त यता चाहिँ 3% घटाउनु पर्छन्, यता 3% घटाउनु पर्छन्। बल्ल चाहिँ यो, किनभने 2 भनेको 3% हो। अब 3% घटाउँदा कति हुनुपर्छन्? आन्सर 47% हुनुपर्छ। 47%। क्यालकुलेटरमा गर्नुहोस् त, 47% हुँदैछ। क्यालकुलेटरमा हजुरहरूले गर्नुहोस् त, कता गयो क्यालकुलेटर हजुरहरूले मलाई भन्नुहोस् त, कता गयो क्यालकुलेटर हजुरहरूले मलाई भन्नुहोस् त। क्यालकुलेटरमा गर्नुहोस् त, हजुरहरूले क्यालकुलेटरमा गर्नुहोस् त। यता हो क्यालकुलेटर, क्यालकुलेटरमा गर्नुहोस् त, के हो क्यालकुलेटरमा कति हो? यो 32 इन्टु यो 100 र यसमा कतिले भाग गर्नुपर्छ? यो 68ले भाग गर्नुपर्छ। 68ले भाग गर्नुहोस् त, हेर्नुहोस् त, 47.05 भएन त। मैले निकालेको यो 47% ठिक छैन, मैले टिक हानेको यो 47% ठिक छैन। हजुरले मलाई भन्नुहोस् त, भन्नुहोस्, ठिक छैन। यसरी पनि हजुरहरूले गर्न सक्नुहुन्छ।
यसलाई हटाइदिनुहोस्, यसको काम छैन। विकासजी भएन क्यालकुलेटर? खोइ हजुरसँग क्यालकुलेटर छैन, मसँग क्यालकुलेटर पनि छ। क्वेसन हेर्नुहोस् त अब, क्वेसन हजुरहरूले हेर्नुहोस्। कुनै सामान बिक्री गर्दा 38% घाटा भयो। ल, 38% घाटा भयो। यसको अर्थ हजुरहरूले मलाई भन्नुहोस् त। हेर्नुहोस् न, अहिलेको डाटा 38%, 28%, 18%, 37.5% यस्तो डाटाहरू छैन। हजुरले हेर्नुहोस् न, कुनै सामान बिक्री गर्दा 38% घाटा भयो। यसको अर्थ 100मा किनेको छ, 38 रुपियाँ घाटा भयो। 40 घटाउँदा 60 हुन्छन्, 2 घटाउनु पर्दैन। 40 घटाउँदा 60 हुन्छन्, 2 घटाउनु पर्दैनन्। ल भन्नुहोस् त कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। 38 मात्रै घटाउनु पर्छ, घटाउँदा कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। 100बाट 38 घटाउनुहोस् त, कति हुन्छन् हजुरले मलाई भन्नुहोस् त। 62, 62। यसैको रेसियो तपाईँलाई सोधेको छ, क्रय मूल्य र विक्रय मूल्यको अनुपात कति हुनेछ, अनुपात निकालिदिनुहोस्। कट गर्नुहोस् त, यता 50 हो, यता कट गर्दा 31, यही हो 50:31। 2024मा सोधेको क्वेसन हो यो। यो सजिलो छ। ल क्वेसन हेर्नुहोस् त अब, यो क्वेसन हजुरले ध्यान दिनुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त अब। ल मलाई भन्नुहोस्, 15% नाफा, यसको अर्थ के हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। यसको अर्थ के हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। 15% नाफाको अर्थ के हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त। सिपी बराबर 100, एसपी बराबर कति भन्नुहोस् त? 15% नाफा मतलब 15 नाफा, 15 नाफा पछि 115, 100मा किनियो 115मा बेचेको छ, यो रेसियो हो। यो रियलमा कतिमा किनेको हो? 1400मा किनेको हो। यसलाई 1400 बनाउन यता इन्टु 14 गर्नुहोस् त, यता पनि इन्टु 14 गरिदिनुहोस्। ल गर्नुहोस् त, 14, 14 पञ्चे 70, 7 बाँकी, 14 गुणे 1 14, 14 र 7 21, लास्टमा 1 0 हुनुपर्छ, 1 0 भएको एउटा विकल्प मात्रै छ। That is your answer, that is your answer. आजबाट हजुरहरूले हेर्नुहोस् त म के भन्दैछु, यो हजुरहरूलाई आउनुपर्छ, यो हजुरहरूलाई आउनुपर्छ। 15% भनेको 100मा किन्यो 115मा बेचियो, यो पनि हजुरलाई आउनुपर्छ र अर्को पनि आउनुपर्छ, दुवै एकदमै महत्त्वपूर्ण हो। अर्को कुरा मैले के भनेको थिएँ मलाई भन्नुहोस् त, 15% भनेको मैले के भनेको थिएँ, भिनमा लेख्नुहोस् त। 15% भनेको भिनमा लेख्नुहोस् त, 5% 1/20, 15% 3/20, 15% हो 3/20। 15% नाफाको अर्थ हुन्छन्, हेर्नुहोस् यो 20 चाहिँ सिपी हो, 3 नाफा हो, 3 नाफा हो, 20मा 3 नाफा। यसरी लेख्नुहोस् अथवा यताबाट पनि हजुरले लेख्न सक्नुहुन्छ। यो सिपी बराबर 20 छ, नाफा भनेको 3 हो, एसपी बराबर 23, 20मा किनियो 23मा बेचियो, तर बेच्नु पर्छ यता 1400मा, 1400मा कतिले मल्टिप्लाई गर्दा 1400 हुन्छन् भन्नुहोस् त? 7ले मल्टिप्लाई गर्दा 7 दुना 14 र एउटा जिरो अझ गर्नुपर्छन्, 7 दुना 1400 भएन? यता इन्टु 70 त यता पनि इन्टु 70 गरिदिनुहोस्। गर्नुहोस् त। यो जिरो 7 तिया 21, लास्टमा 1 र जिरो हुनुपर्छ। लास्टमा 1 र जिरो भएको एउटा विकल्प मात्रै हो। That is answer. गर्नुहोस् त। 7 तिया 21, 7 दुना 14, 14 र यो 2 16, 1610 आएन? यता क्रय मूल्य यदि 7 दुना 1400 छ भने विक्रय मूल्य 1610 आएन? हजुरले भन्नुहोस् त। यो दुवै कुरा हजुरलाई थाहा हुनुपर्छ, एकदमै ख्याल गर्नुहोला। हजुरहरूलाई यो दुवै कुरा हजुरहरूलाई थाहा हुनुपर्छ, ध्यान दिनुहोला। हजुरहरूलाई एकदमै ख्याल गर्नुहोस्। हजुरलाई यो पनि हजुरलाई एकदमै थाहा हुनुपर्छ, एकदमै ख्याल गर्नुहोला। यो पनि हजुरलाई थाहा हुनुपर्छ। त्यसपछि हजुरलाई यो पनि थाहा हुनुपर्छ, ध्यान दिनुहोस्। यो दुवै कन्सेप्ट चाहिँ गजबको कन्सेप्ट हो। दुवै कन्सेप्ट हजुरलाई थाहा हुनुपर्छ। एउटा सही मानेर त मान्छे जीवनभर सही नै मानेर गर्छन्। एउटा सही मानेर, एउटा यसलाई भिनमा कन्भर्ट गरेर। नत्र भिनमा किन कन्भर्ट गर्न किन सिक्ने? यदि तपाईँ यसलाई यो 15% 3/20 हुन्छ भने यसलाई युज नगर्ने भने किन सिक्ने? के घरमा के होइन राख्नलाई सिक्ने? युज गर्नलाई सिक्ने। यो पनि हजुरलाई आउनुपर्छ, यो पनि हजुरलाई आउनुपर्छ। दुवैको आफ्नो आफ्नो युज छ, दुवैको आफ्नो आफ्नो युज छ। यो पनि हजुरलाई आउनुपर्छ। ल अब मलाई भन्नुहोस् त, 24% नोक्सान भनेको हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। 24, हेर्नुहोस् न अहिलेको डाटामा कस्तो कस्तो प्रतिशत दिन्छन् हेर्नुहोस् न। 24% नोक्सानको अर्थ हजुरहरूले मलाई भन्नुहोस् त, 24% यो नोक्सानको अर्थ के हुन्छ? 100मा किनियो, 24 घटाएर बेचियो, 20 घटाउँदा 80, फेरि 4 घटाइदिनुहोस्, 76मा बेचियो। क्वेसनमा 2500मा किनेको छ त यता इन्टु 25 गरिदिनुहोस्, यता पनि इन्टु 25 गरिदिनुहोस्, यता पनि इन्टु 25 गर्नुहोस्, यता पनि। अब हजुरलाई 25ले मल्टिप्लाई गर्न आउँछ, हजुरले भन्नुहोस् त, यता इन्टु 25 गरिदिनुहोस्, यता पनि इन्टु 25 गरिदिनुहोस्। 25ले मल्टिप्लाई गरेर आउँछ हजुरले मलाई भन्नुहोस् त, 25ले कसरी मल्टिप्लाई गर्ने? हजुरले हेर्नुहोस् कसरी मल्टिप्लाई गर्ने, हेर्नुहोस् म कसरी मल्टिप्लाई गर्छु। 76 कसरी म मल्टिप्लाई गर्छु? यो 25 भनेको यो 100/4 हो, 4ले 19 चौक 76 भएन। अब हेर्नु त, 25लाई हामी 100/4 लेख्न सक्छौँ। अब 4ले यो कट्यो, 19 गुणे 100 भनेको यो 1900 भएन, 1900 भएन। हजुरले मलाई भन्नुहोस् त, 1900 भयो कि भएन? हजुरहरूले मलाई भन्नुहोस्, 1900 भयो कि भएन? हजुरहरूले मलाई भन्नुहोस्, भयो कि भएन? यसरी हजुरलाई गुणन गर्न आउनुपर्छन्, हजुरहरूलाई गुणन गर्न आउनुपर्छ, हजुरलाई गुणन गर्न आउनु। अर्को मेथड मैले के भनेको थिएँ हजुरले मलाई भन्नुहोस् त, अर्को मैले के भनेको थिएँ हजुरले मलाई भन्नुहोस् त। एउटा मैले यो मेथड भनेको थिएँ एउटा। अर्को मैले के भनेको थिएँ हजुरहरूले फेरि मलाई भन्नुहोस् त, अर्को मैले भनेको थिएँ हजुरले मलाई भन्नुहोस्, 4% भनेको कति याद गर्नुहोस् त। 4% भनेको याद गर्नुहोस् त, मैले के भनेको थिएँ याद आयो कसैलाई? 4% भनेको याद गर्नुहोस् त, मैले के भनेको थिएँ कसैले याद गर्नुहोस् त।
याद छैन 4% भनेको भिनमा कति? मैले भनेको थिएन। हजुरहरूले यसरी बिर्सनु भयो भने 25% बराबर के? 25% बराबर 1/4। 4% बराबर याद आयो, यो 4 यता 25 यता, 1/25। 4% बराबर हुन्छ यो 1/25, 4% बराबर। अब यो 24% बराबर कति मलाई भन्नुहोस् त? 24% बराबर कति हजुरले भन्नुहोस् त? यता इन्टु 6 गर्नुहोस् त, 24 भएन? यता इन्टु 6 गर्दा यो 6/24 भयो कि भएन हजुरले मलाई भन्नुहोस् त? यो 6/25 भयो कि भएन हजुरले मलाई भन्नुहोस् त? 24% भनेको 6/25 भयो कि भएन हजुरहरूले मलाई भन्नुहोस्, भयो कि भएन? 24% भनेको 6/25 भयो कि भएन? यसको अर्थ के? 24% भनेको 6/25 हो। म अब यता 24% लेख्छु। 24% भनेको 6/25। यसको अर्थ हेर्नुहोस्, 25को 24% 6 हुन्छन्, मतलब 25मा किनेको सामानमा नोक्सान कति हो? 25मा किन्यो, नोक्सान हो 6 रुपियाँ नोक्सान हो। त अब मलाई भन्नुहोस् त, 25मा किन्दा 6 रुपियाँ नोक्सान, त एसपी बराबर कति हजुरले मलाई भन्नुहोस् त? एसपी बराबर 19। 25मा किन्दा 19मा बेच्नु पर्छन्, यही हो 24%को अर्थ। 25मा किन्दा 19मा बेच्नुपर्छ। क्वेसनमा किनेको छ 2500मा, त के गरिदिने? चुपचाप यता इन्टु 100 गरिदिनुहोस्, यता पनि इन्टु 100 गर्नुहोस्। हेर्नुहोस् त, 2500मा किन्यो, 1900मा बेचेन, यो 1900मा बेचेन, भन्नुहोस्, 1900मा बेचेन। यसै कारण हजुरलाई यो पनि आउनुपर्छ, यसको पनि आफ्नो महत्त्व छ। यो पनि, यो होइन कि सर यो नआउने, यो पनि हजुरलाई आउनुपर्छ, यो पनि हजुरलाई आउनुपर्छ, यो पनि हजुरलाई आउनुपर्छ। मान्छे अहिले पनि के गर्छन्, 17औं शताब्दीको अहिले पनि कुरा गर्छन्। यो कुरा मान्छेले गर्दैनन्, 17औं शताब्दीको कुरा गर्छ। यो पनि हजुरहरूलाई आउनुपर्छ, यो पनि आउनुपर्छ, एकदमै ख्याल गर्नुहोला। यो पनि हजुरहरूलाई आउनुपर्छ, एकदमै ख्याल गर्नुहोला, दुवै आउनुपर्छ। भएन हजुरहरूले मलाई भन्नुहोस् त, यो दुवै हजुरहरूलाई आउनुपर्छ, दुवै आउनुपर्छ, दुवै आउनुपर्छ। हेर्नुहोस् न, कस्तो कस्तो डाटा दिएको छ हजुरहरूले डाटा हेर्नुहोस्। 18%, पहिला 20% दिन्थ्यो, अहिले के दिएको छ हजुरहरूले हेर्नुहोस् न, डाटा हजुरहरूले हेर्नुहोस्। नयाँ नयाँ क्वेसन सोल्भ गर्दा यही फाइदा हुन्छ, नयाँ क्वेसन सोल्भ गर्दा यही फाइदा हुन्छ। हजुरलाई थाहा छ, नयाँ क्वेसन सोल्भ गर्दा यही फाइदा हुन्छन्, डाटा थाहा हुन्छन्, अहिलेको कस्तो डाटाको प्याटर्न छ, डाटा थाहा हुन्छन्, डाटा थाहा हुन्छ, डाटा थाहा हुन्छ। हेर्नुहोस् न, पुरानो क्वेसनहरू गर्नुभयो भने यो 18को सट्टामा होला दिएको 20%, 25%, 40% यस्तो डाटा दिएको होला। हजुरले पुरानो क्वेसनहरू हेर्नुहोस्, यस्तो डाटा दिएको होला। मान्छे यस्तो डाटा घरमा गर्छन्, यस्तो डाटा इक्जाममा सोधिन्छन्। डाटाको पनि आफ्नै महत्त्व हुन्छ। यसै कारण लेटेस्ट लेटेस्ट क्वेसन गर्नुभयो भने बुझ्नुहोस् हजुरलाई सजिलो हुन्छ, सजिलो हुन्छ।
क्वेसनमा के दिएको छ? 18% नोक्सान। यसको अर्थ के हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त? 100मा किन्दा कतिमा बेच्नु पर्छ हजुरहरूले मलाई भन्नुहोस् त? कतिमा बेच्नु पर्छ? 100मा किन्दा कतिमा बेच्नु पर्छ? यता नोक्सान हो, 18% नोक्सान हो, कतिमा बेच्नु पर्छ हजुरहरूले मलाई भन्नुहोस्। भन्नुहोस् त कतिमा बेच्नु पर्छन्? 18 घटाइदिनुहोस्, गुड। 82मा बेच्नु पर्छ, एसपी बराबर हो 82, 82मा बेच्नु पर्छ, 82मा बेच्नु पर्छ। तर बेचेको छ कतिमा मलाई भन्नुहोस् त? बेचेको छ यो 7790मा। हजुरलाई पत्ता लगाउनु पर्छन् कतिले गुणन गर्दा, कतिले गुणन गर्दा यो 7790 हुन्छ। हेर्नुहोस्, नयाँ डाटामा यही कुरा हजुरहरूलाई विचार गर्नुपर्छ। 82मा कतिले गुणन गर्दा यो 7700 यो 90 हुन्छ? कसैले भन्न सक्नुहुन्छ? 82मा कतिले गुणन गर्दा? हजुरहरूले कसैले भन्न सक्नुहुन्छ कतिले गुणन गर्दा? अब यसलाई के गर्ने? सोल्भ गर्ने होइन? सोल्भ गर्ने, यसलाई सोल्भ गर्ने, यसलाई सोल्भ गर्ने। कसरी सोल्भ गर्ने हजुरहरूले मलाई भन्नुहोस् त? अब यसलाई सोल्भ गर्ने, अब त पत्ता लगाउनु पर्छन्। नयाँ डाटाको यही फाइदा हुन्छन्। घरमा यस्तो डाटाहरूसँग खेल्नुभयो भने इक्जाम हलमा सजिलो हुन्छ, इक्जाम हलमा सजिलो हुन्छ। ल यसलाई हेर्नुहोस् त, अब त हजुरलाई गर्नुपर्छ। म अर्को मेथड पनि भन्छु, पहिला हजुरहरूले ध्यान दिनुहोला। पहिला म एउटा मेथड गर्छु। ल यता दुईले म कट यसमा के गरिदिने, 82ले भाग गर्ने, 82ले। ल यता 82ले भाग गर्नुहोस् त, 82ले 9 पटक, 9 पटक, 9 पटक गर्दा कति हुन्छन्? 9 दुना 18, 9 अठे 72, 9 अठे 72 र यो 1 73। घटाउनुहोस् त, 9बाट 8 गयो यो 1, 7बाट 3 गयो यो 4, यो 0। अब 5 पटक अब भाग लाग्दैन, 5 दुना 10, 8 पञ्चे 40 र यो 1 40 लागेन, 5 पटक भाग लागेन। हजुरले हेर्नुहोस् त, यसको अर्थ 95ले गुणन गर्दा, 95ले गुणन गर्दा यो हुन्छ। त यता पनि के गरिदिनुहोस्, 95ले गुणन गरिदिनुहोस्, यता पनि यही हो, 95 100 भनेको यही हो। यसरी गरिदिने, 95 100 भनेको यही हो, यसरी गरिदिने। एउटा उपाय। कसैलाई डिजिटल सम थाहा छ हजुरहरूलाई? कसैलाई डिजिटल सम थाहा छ? कसैलाई? हजुरलाई कसैलाई डिजिटल सम थाहा छैन? कसैलाई डिजिटल सम थाहा छैन हजुरहरूमध्ये? डिजिटल सम भनेको हजुरहरूलाई थाहा छैन? ल विकासजीलाई थाहा छ। सिम्पल भाषामा हेर्नुहोस् त म के भन्दैछु। यो त एकदमै डिजिटल सम भनेको हजुरहरूलाई थाहा हुनुपर्छ। डिजिटहरूको सम, डिजिटहरूको समलाई डिजिटल सम भन्छौँ। यदि हजुरहरूलाई एकदमै डिटेलमा यदि हजुरहरूलाई चाहियो भने हाम्रो एउटा यो हाम्रो एप्समा ट्रेन your brain छ, train your brain, train your brain एउटा चाहिँ कोर्स नै छ। हजुरहरूले जति पनि क्यालकुलेसन जुन छन् हजुरले यसबाट सिक्न सक्नुहुन्छ। ट्रेन your brain भनेर एउटा कोर्स नै छ, त्यो एप्समा छ, हजुरले भिडियो कोर्सबाट हेर्न सक्नुहुन्छ। डिजिटल सम भनेको हजुरहरूले म अहिले चाहिँ यति भन्छु, डिजिटहरूको सम जस्तै यो 8 85को डिजिटल सम 8 प्लस 5 यो 13, फेरि यो दुई डिजिटमा आयो। अब फेरि 1 प्लस 3 4, 1 प्लस 3 भनेको 4, 85को डिजिटल सम 4 हुन्छ, 85को डिजिटल सम 4 हुन्छ। अब मलाई भन्नुहोस् त यो 76को डिजिटल सम कति हुन्छ भन्नुहोस् त? 7 र 6 13, 13, 1 प्लस 3 गर्दा यसको डिजिटल सम पनि 4 नै आयो। अब मलाई भन्नुहोस् त यो 98को डिजिटल सम कति हुन्छ मलाई भन्नुहोस् त? 98को डिजिटल सम कति हुन्छन्? 9 र 8 17, 9 र 8 17। अब फेरि गर्नुहोस् त, 17 भनेको 1 प्लस 7, 1 प्लस 7 भनेको 8। म के गर्छु हजुरले हेर्नुहोस्, 8। आजबाट ध्यान दिनुहोला, डिजिटल सममा 9 र 0 समान हो, 9 र 0 समान हुन्छ। म यति चक्कर किन काट्छु, म किन काट्छु हेर्नुहोस्, यो 9 भनेको डिजिटल सम 0 हो। अब यो 0 प्लस 8 गर्दा यो 8 भएन, भएन? हजुरले मलाई भन्नुहोस् त, म यति चक्र किन काट्छु हेर्नुहोस् त। यो 8 म यसबाट के गर्छु, यो 5बाट म यो 8मा 1 राखिदिन्छु, यो 1, 8 र 1 9, 9 भनेको 0। अब यो 4 बाँकी बचेन त यही 4 भएन डिजिटल सम। हेर्नुहोस् त, यो 7मा यताबाट म 2 राखिदिन्छु, यो 6बाट 2 राखिदिन्छु, 7 र 2 9, 9 भनेको 0। अब यो 3 यो चाहिँ 4 बाँकी बचेन, यही हो यो 4, यही हो यो 4। जस्तै हेर्नुहोस् त, 8 7 2, यसको डिजिटल सम कति हुन्छ भन्नुहोस् त? हेर्नुहोस् कसरी गर्ने, 7 र 2 9, यसको डिजिटल सम 8 हुन्छन्। हजुरले चेक गर्नुहोला, 8 2 10 7 17, 17 भनेको यो 1 प्लस 7 गरेर 8 हुँदैन। डिजिटल सम हजुरहरूलाई आउनुपर्छ। डिजिटल सम यदि हजुरलाई थाहा छ भने यो क्वेसन कसरी गर्ने हेर्नुहोस्, यो क्वेसन कसरी गर्ने यदि तपाईँलाई डिजिटल सम थाहा छ भने यो क्वेसन कसरी गर्ने, यो क्वेसन कसरी गरिदिने। ल हेर्नुहोस्, म यो क्वेसन डिजिटल सम तपाईँलाई थाहा छ भने यो क्वेसनलाई कसरी गरिदिने, डिजिटल समबाट गरिदिने कसरी हेर्नुहोस्। हाम्रो टार्गेट हो 82मा कतिले गुणन गर्दा यो, हजुरहरूले हेर्नुहोस् त, कतिले गुणन गर्दा यो आउँछ, कतिले गुणन गर्दा यो आउँछ। त हेर्नुहोस् मैले के गरिदिएँ, हजुरले ध्यान दिनुहोला, म के गर्दैछु हजुरहरूले विचार गर्नुहोस्। ल हेर्नुहोस् त, म कसरी गर्छु हजुरहरूले ध्यान दिनुहोस् त, म कसरी गर्छु। यो दुईटा आयो, यो यसमा किन आयो यो दुईटा?
18% भनेको सिपी बराबर 100, सिपी बराबर 100 हो। यो एसपी बराबर हजुरले भन्नुहोस् त कति? मैले हजुरलाई भनेको थिएँ एसपी बराबर कति, हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। 82 कतिले मल्टिप्लाई गर्दा यो हुन्छन् हैन? यो मलाई चाहियो, कतिले मल्टिप्लाई गर्दा यो हुन्छन् त? अब हेर्नुहोस् त कतिले मल्टिप्लाई गर्दा, हेर्नुहोस् कतिले मल्टिप्लाई गर्दा 9 7, हेर्नुहोस् त यो 7 7 9 0 बाई 82, हेर्नुहोस् त यतिले गुणन गर्नुभयो भने मलाई भन्नुहोस् त, यतिले गुणन गर्नुभयो भने 700, 7790 आएन? यतिले मल्टिप्लाई गर्नुभयो भने यो आएन? यता पनि यो 7000, यो 790 बाई 82 गरिदिनुहोस्। यता पनि, यता जतिले मल्टिप्लाई गर्नुहुन्छ यता पनि त्यतिकैले मल्टिप्लाई गरिदिनुहोस्। मलाई चाहियो सिपी, सिपी। अब मलाई भन्नुहोस् त यसको डिजिटल सम कति हो? हजुरहरूले मलाई भन्नुहोस् त यसको डिजिटल सम, सिपीको डिजिटल सम कति हो? हजुरहरूले मलाई भन्नुहोस्। अब यसको डिजिटल सम भन्नुहोस्। हेर्नुहोस् म तलको 8 2 10, तल त 1 आयो, एकको त काम छैन, एकले भाग गर्दा त एक नै हुन्छ। अब हेर्नुहोस् यो 9 कट, मैले यो 7मा हेर्नुहोस् यो 7बाट मैले यसमा 2 राखिदियो, यो 9 कट अथवा 7 7 14, यसको डिजिटल सम 5 भएन, यो यसको डिजिटल सम 5 भयो, सिपीको डिजिटल सम 5 भयो। ध्यान दिनुहोला, सिपी सोधेको छ, आन्सरको डिजिटल सम पनि 5 हुनुपर्छ। हेर्नुहोस् यसको डिजिटल सम 5 छैन, यसको डिजिटल सम 5 छैन, यसको छैन, यसको छ। That is answer. Digital समबाट पनि गर्न सकिन्छ, डिजिटल समबाट पनि गर्न सकिन्छ। यसै कारण हजुरहरूलाई डिजिटल सममा आयो भने हजुरहरूले गर्न सक्नुहुन्छ। क्वेसन हेर्नुहोस् त, एउटा पसलेले आफ्नो, हेर्नुहोस् न अहिले डाटा कस्तो दिँदैछन्, कस्तो डाटाहरू दिएको छ थाहा पाउनुभयो? कस्तो डाटा दिँदैछन् हजुरहरूले थाहा पाउनुभयो? हेर्नुहोस् न डाटा हेर्नुहोस् न डाटा कस्तो दिँदैछन्। म तपाईँलाई यसै कारण भन्छु, अहिलेको जुन इक्जाम जुन हुन्छन् यसमा डाटा चाहिँ खतरनाक खतरनाक डाटा दिन्छ। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। ल 45% बराबर कति कसैले मलाई भन्नुहोस् त? 45% बराबर भिनमा कति? 45% बराबर भिनमा कति हजुरले मलाई भन्नुहोस् त? 45% बराबर भिनमा कति कसैले मलाई भन्नुहोस् त? कसरी निकाल्ने? हेर्नुहोस् कसरी निकाल्ने। 5% बराबर 1/20, 45% बराबर यता इन्टु 9, यता पनि इन्टु 9। थाहा पाउनुभयो? 45% बराबर हो 9/20। हजुरलाई थाहा छ 45%को यो आधी होइन, 22.5% भनेको 45%को आधी होइन त। अब मलाई भन्नुहोस् त 45%को आधी त यसको पनि आधी गर्नुहोस् त 9/40 हुन्छ। यो 22.5% भनेको, यो 22.5% भनेको हजुरहरूले निकाल्नु होला 9/40 हुन्छ, 9/40 हुन्छ। 22.5% नाफा हो। यसको अर्थ यो 40मा किनेको छ, 40मा किनेको हो, 9 नाफा छ। अब मलाई भन्नुहोस् त 40मा किन्दा यो 9 नाफा हो। कतिमा बेचेको छ? एसपी बराबर 49मा बेचेको छ। तर क्वेसनमा दिएको छ 392मा बेचेको छ। 392मा त कतिले मल्टिप्लाई गर्दा 392 हुन्छ? कतिले मल्टिप्लाई गर्दा? ल हेर्नुहोस् त, 9 एक कान पढ्नुहोस् त, 9 एक कान पढ्नुहोस् त, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 पचे 45, 9 छक्का 54, 9 सत्ते 63, 9 अठे 72 भएन? यो लास्टमा यो 2 आउनु पर्दैन त? यो 8ले 9 गुन्ने 8, यो 72 भएन? 8 चौको 32 र 7 यो 39 भएन? भएन? कतिले मल्टिप्लाई गर्दा यो 392 हुन्छ हामी भन्न सक्दैनौँ। 9 गुन्ने 8, लास्ट डिजिट मिलाउनु होला पहिला, 9 गुन्ने 8 यो 72, त यता इन्टु 8। तपाईँलाई सोधेको छन् प्रोफिट कति हो, त प्रोफिटमा पनि इन्टु 8, 9 अठे 72, यही हो प्रोफिट 72। क्रय मूल्य सोधियो भने, यो क्रय मूल्य सोधियो भने, सिपी सोधियो भने सिपीमा पनि इन्टु 8 गरिदिनुहोस्। 8 चौको 32, 320 हुन्छन् सिपी। सिपी सोधियो भने 320, नाफा सोधियो भने 9 अठे 72। आ विक्रय मूल्य त दिएको छ 392। त अब हेर्नुहोस् त, 320मा यो 72 जोड्नुहोस् त, यो 72 जोड्नुहोस् त, यो 392 भएन? सबै कहानी ठिक छैन? सबै कहानी ठिक छैन भन्नुहोस् त। 320मा 72 जोड्नुहोस्, 392 भएन? र यति पनि विश्वास लागेन भने 320को तपाईँ 22.5% निकाल्नुहोस्, यो 72 हुन्छ। हजुरहरूले निकाल्नु होला, घरमा गएर निकाल्नु होला। क्वेसन हेर्नुहोस् त, क्वेसन हजुरहरू ध्यान दिनुहोस् त, क्वेसन पढ्नुहोस् त। 20% घाटा, ल भन्नुहोस् त, 20% भनेको, 20% भनेको 1/5, 1/5 भनेको 5मा किनियो, 1 नोक्सान हो। हेर्नुहोस्, यो 5मा किनियो, 1 नोक्सान हो, यसको अर्थ एसपी बराबर 4, एसपी बराबर 4 हो, एसपी बराबर 4 हो, 5मा 4 हो। तर हेर्नुहोस् त, उसले कतिमा बेच्यो? 300 के, म यसलाई सर्टकटमा 300 के लेखिदिन्छु। 300 के, 300 केमा बेच्यो। 4मा कतिले मल्टिप्लाई गर्दा यो 300 हुन्छ भन्नुहोस् त? 4मा कतिले मल्टिप्लाई गर्दा यो 300 हुन्छ? 25ले मल्टिप्लाई गर्दा 100 हुन्छ, त 25 गुणे 3 गरिदिनुहोस्, 75ले मल्टिप्लाई गर्दा 300 हुन्छन्, 75ले मल्टिप्लाई गर्दा 300 हुन्छन्। त यता इन्टु 75। तपाईँलाई सोधेको छन् कारले किन्न कति रकम चाहिन्छन्, सिपी चाहियो, त यता इन्टु 75 के गुणन गरिदिनुहोस्। 5 25, 7 पञ्चे 35, 35 र 2 37, 375 के, 375 के, यसमा हो 375 के। यस्तै क्वेसन हजुरहरूले घरमा हजुरहरूले प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिसको लागि भिडियो पनि जान्छ, हजुरहरूले हेर्नुहोला, हजुरहरूले प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिसको लागि भिडियो पनि जान्छ। कन्सेप्ट म यता भन्छु, त्यस पछाडि हजुरले भिडियोबाट प्र्याक्टिसको लागि क्वेसनहरू गर्नुहोला। यो मजाले गर्न सकिन्छन्, समस्या हुँदैनन्। ल भन्नुहोस्, 15% नोक्सानको अर्थ हजुरहरूले मलाई भन्नुहोस् त। मैले भनेको थिएँ 15% भनेको एकैपटक हजुरहरूले भिनमा भन्नुहोस् त, कतिजनाले भन्न सक्नुहुन्छ 15% भनेको? 5% यसरी सोच्नुहोस्, 5% 1/20, 5% माइन्डमा आयो भने 15% आफै आउँछ। 3/20। यसको अर्थ 20मा किनेको छ, 3 नोक्सान हो। 20मा किनियो, 3 नोक्सान। 20मा किनेको हो, 3 नोक्सान, यो 17मा बेचेको हो। क्वेसनमा 1700मा बेचेको छ, यता इन्टु 100 गर्दा 1700 भयो, यता इन्टु 100 गरिदिनुहोस्, यो 2000 भयो। यही हो 2000। कन्सेप्ट थाहा छ भने क्वेसन सोल्भ गर्न सकिँदैन? हजुरले मलाई भन्नुहोस् त, कन्सेप्ट थाहा छ भने क्वेसन सोल्भ गर्न सकिन्छ कि सकिँदैन? हजुरहरूले मलाई भन्नुहोस्। यो कन्सेप्ट हजुरहरूले सिक्नुहोस् त। यो कन्सेप्ट यदि हजुरहरूले सिक्नुभयो भने यो क्वेसन हजुरहरूले एकदमै इजिली गर्न सक्नुहुन्छ। 40% नाफा, 40% नाफाको अर्थ मलाई भन्नुहोस् त, हजुरले मलाई भन्नुहोस्। यसरी 40% बराबर कसरी सोच्ने? 20% भनेको 1/5, 20% भनेको 1/5, 40% भनेको 2/5, 2/5। हेर्नुहोस् अब सिपी 5 रुपियाँमा किनियो, 5 रुपियाँमा किनियो, नाफा छ यो रु 2 नाफा, यो 2 नाफा भयो। 5मा किन्दा 2 नाफा, एसपी बराबर 7मा बेचियो, 7मा बेचियो। अब हेर्नुहोस्, यो मूल्यको रेसियो हो, यो मूल्यको रेसियो हो। 5मा किनेको छ, 7मा बेचेको छ, यो मूल्यको रेसियो हो। आजबाट ध्यान दिनुहोला, ओटाको रेसियो, किनेको ओटा र बेचेको ओटाको रेसियो उल्टो हुन्छ। उल्टो गरिदिनुहोस्, यो 7 र यो 5, मतलब 7वटा किनेको, 7वटा किनेको र 5वटा बेचेको समान रकममा, अनि उसलाई 40% नाफा हुन्छन्, 40% नाफा हुन्छ, 40% नाफा हुन्छ। रकम समान हुनुपर्छन्, किनेको र बेचेको रकम समान हुनुपर्छ। हेर्नुहोस् न, यता क्वेसनमा सोधेको छ रु 10मा 7वटा किनियो, यही हो यो 7वटा किनियो। अब 10मा किनेको छ, यता 10मा कतिवटा बेच्नुपर्छ? यो 10 र यो 10 समान हो, कतिवटा बेच्नुपर्छ? यो 5वटा बेच्नुपर्छ। यही हो that is answer, 5वटा बेच्नुपर्छ। यसरी गरिदिने, यसरी गरिदिने, यसरी गरिदिने। ओटाको रेसियो छ, ओटाको रेसियो छ भने यसबाट हामी मूल्यको रेसियो निकाल्न सक्छौँ, मूल्यको रेसियो निकाल्न सक्छौँ। मूल्यको रेसियो छ भने ओटाको रेसियो निकाल्न सक्छौँ। उल्टो गरिदिने, उल्टो गरिदिने। यो कुरा हजुरहरूले ध्यान दिनुहोला, उल्टो गरिदिने। एउटै कुरा ध्यान दिनुहोला, मूल्य यता पनि 10 रुपियाँ, यता पनि 10 रुपियाँ हो, समान रुपियाँमा किनेको समान रुपियाँमा बेचेको। हेर्नुहोस् न, रु 10मा कतिवटा कलम पाउँछ, बेच्छ। ल हेर्नुहोस् यता, 20% नाफा, 20% नाफा भनेको हजुरहरूले मलाई भन्नुहोस् त, 20% भनेको हजुरहरूले कमेन्ट्स गर्नुहोस्, हजुरले भन्नुहोस् त, 20% भनेको हजुरले कमेन्ट्स गर्नुहोस् त।
20% भनेको 1/5, 5मा किनियो, सिपी किनेको रेसियो हो, 5मा किनियो, 20% नाफा भनेको 1 रुपियाँ नाफा। हेर्नुहोस् त, यो सिपी र यो एसपी, यो मूल्य हो। हजुरहरूले एकदमै ख्याल गर्नुहोला, मूल्य हो, मूल्यको रेसियो। 5मा किनियो, 1 नाफा पछि 6मा बेच्नुपर्छ। यदि मूल्यको रेसियो 5:6 हो भने ओटाको रेसियो 6:5 हुन्छ। यदि उसले 6वटा किन्छ भने 5वटा बेच्छ। उसले हेर्नुहोस् न, 6वटा किनेको छ, 1 रुपियाँमा 6वटा किन्यो, अब 1 रुपियाँमा 5वटा बेच्नुपर्छ। यो 6वटा किन्यो भने 5वटा बेच्नुपर्छन्, यो 5वटा बेच्नुपर्छ। कति सेकेन्ड लाग्छ हजुरहरूले मलाई भन्नुहोस्, कति सेकेन्ड लाग्छ हजुरहरूले मलाई भन्नुहोस्, कति सेकेन्ड लाग्छन्? यो क्वेसन गर्न मान्छेले पुरै महाभारत गर्छ। यस्तो क्वेसनहरू गर्न मान्छे पुरै महाभारत गर्छ, पुरै महाभारत गर्छ। क्वेसन हेर्नुहोस् त, क्वेसन हजुरहरूले हेर्नुहोस् त। 33 मिटर कपडा बेच्दा 11 मिटरको क्रय मूल्य बराबर नाफा भयो। 33 मिटर कपडा बेच्दा 11 मिटरको क्रय मूल्य बराबर नाफा भयो। 33 मिटर कपडा बेच्दा, हजुरले हेर्नुहोस्, म एउटा कन्सेप्ट भन्दैछु। 33 मिटर कपडा बेचेको हो, 33 मिटर कपडा बेच्दा 11 मिटर कपडाको क्रय मूल्य बराबर नाफा। हेर्नुहोस्, यो 11 मिटर कपडाको क्रय मूल्य बराबर नाफा। यसको अर्थ 33 मिटरको कारोबार गरेको हो, 33 मिटरको कपडा किनेको हो, 33 मिटर कपडा किन्दा 33 रुपियाँमा यो 11 रुपियाँ नाफा, 33मा 11 नाफा, यो 33मा 11 नाफा भनेको यो 1/3, 1/3 भनेको 33%, 33%, 33 1/3%। हेर्नुहोस्, यसलाई अब डिटेलमा हजुरहरूले बुझ्नुहोस् त, डिटेलमा बुझ्नुपर्छ यो क्वेसनलाई डिटेलमा। ल, यो 33 मिटर कपडाको यो सिपी हो, 33 सिपी, 33 मिटर कपडाको सिपी हो, 33 सिपी। अब यसमा 11 मिटर कपडाको नाफा भएको हो त अब यसमा नाफा जोड्दा कति नाफा जोड्नु पर्छन्? 11 सिपी, 11 मिटर कपडाको क्रय मूल्य, यो नाफा यही बराबर हुन्छन्। जम्मा कारोबार हो 33 मिटर कपडाको, यही बराबर हुन्छन् 33 मिटर कपडाको एसपी, यो बराबर हुन्छन्। यो एसपी 33 मिटर कपडाको यतिमा बेचियो, जम्मा 33 मिटर कपडा जम्मा यतिमा बेचियो, यतिमा बेचियो। जोड्नुहोस् त, 33 प्लस 11 44 सिपी बराबर 33 एसपी। रेसियो निकाल्नुहोस् त 11ले, 4 सिपी बराबर 3 एसपी। रेसियो निकाल्नुहोस् त, सिपी is to SP बराबर, मैले भनेको थिएँ सिपीको दायाँ साइडमा यो 3 हो, एसपीको बायाँ साइडमा यो 4 हो। 3मा किनियो, 4मा बेचियो, एक नाफा। यो 3मा एक नाफा 1/3, 1/3 भनेको 33, 1/3%। यसलाई यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। किन यो क्वेसन हजुरलाई आउनुपर्छन्? यो क्वेसन जुन मैले सुरुमा भनेको थिएँ, यो कन्सेप्टबाट हजुरलाई गर्नुपर्छ। हेर्नुहोस्, यो 4 मिटर कपडाको विक्रय मूल्य नाफा छ। त हेर्नुहोस् त, 4 मिटर कपडाको विक्रय मूल्य हो नाफा। ल अब हेर्नुहोस् यता, 20 मिटर कपडा बेच्दा जम्मा कारोबार हो 20 मिटर कपडाको। हेर्नुहोस् म यो क्वेसनलाई कसरी गर्छु, हजुरले हेर्नुहोला। 20 मिटर कपडाको क्रय मूल्य 20 सिपी। अब यसमा नाफा भएको हो, कति नाफा हो? 4 मिटर कपडाको विक्रय मूल्य हो नाफा। 4 मिटर कपडाको विक्रय मूल्य हो नाफा। त हेर्नुहोस् त, 4 मिटर कपडाको विक्रय मूल्य नाफा हो। मैले नाफा यसमा जोडेँ, यही बराबर हुन्छन् 20 मिटर कपडाको यो विक्रय मूल्य हुन्छन् यो बराबर। यसलाई अब सोल्भ गर्नुहोस् त, 4 मिटर यता जान्छन्, 20 सिपी बराबर 24 एसपी, सरी 4 यता 16 एसपी। सोल्भ गरिदिनुहोस् त, सिपी र एसपी सोल्भ गर्नुहोस्, रेसियो निकाल्नुहोस् त। पहिला 4ले कट गरिदिनुहोस्, 5 4ले कट गर्दा यो 4, सिपी बराबर यता 4, एसपी बराबर यता 5, 4मा किनियो 5मा बेचियो, एक नाफा 1/4, 1/4 भनेको 25% नाफा। समाप्त। भिडियोबाट अब हजुरले प्र्याक्टिसको लागि क्वेसनहरू हजुरले भिडियोबाट हेर्नुहोला। आज यति गरौँ, हजुरले भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त।